धनियाँ चोर्न लागेछिन् हेर्नु न। आज त माइत आएर होला, मलाई त जाडो पनि भएको छैन। मेरो जाँगर आएको
मेरो घाँसको बिचल्ली भयो भान्जा यता नाति।
घाँस काटेको अरे यो भगवान्, घाँस काटेको ढङ्ग हेर्नु न। अब यहाँदेखि झोला बोकेर जान त गाह्रो पो पर्ला जस्तो छ। ला यो हात। जो साथीहरू दर्शक नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको दिनचर्यामा। आज चाहिँ मैले कति 2-2:30 बजीतिर बल्ल भिडियो स्टार्ट गर्दैछु, किनभनेदेखि म आज जाँदैछु माइती घर। आज चाहिँ म माइत जाँदैछु साथीहरू। अब माइत जाने भनेपछि चेलीबेटीको जात 12 वर्षको अग्लो रुख पनि नागेर जान्छन् अरे। म त झन् यहीँको त्यहीँ किन नजानु होइन। त्यही भएर आज चाहिँ म माइत जाँदैछु। हेरौँ अब के के हुन्छ। धेरै दिनपछि भन्दा पनि धेरै महिनापछि जाँदैछु म माइत। नजिकै छ, त्यस्तो धेरै टाढा त होइन। यो मेरो घर चाहिँ गुलरियामा छ अनि मेरो माइत चाहिँ स्याउली बजार छ। अनि एउटै जिल्ला पर्छ नि त, त्यति साह्रो टाढा पर्दैन। त्यही भएर अनि आज म जाँदैछु माइत। अनि यो अहिले बाबु स्कुलबाट आउँछ, बाबुलाई लिएर आउँछु, अनि त्यसपछि हामी जाने हो माइत। अब मामा घर जाने, बाबुको स्कुल छुट्टी छ, अनि त्यही भएर अनि मामा घर जाने भनेर थियो। अनि ल न त हिँड, अब छुट्टी छ भने जाऊँ त नि भनेर जाँदैछु। अनि साथीहरू यो मेरो सुट चाहिँ मैले आफैले सिलाएको, कस्तो छ? मैले आफैले सिलाएको यो सुट चाहिँ। ला यो हातमा त चुडा लाउनै बिर्सेछु मैले त, कस्तो सुन्ने सुन्ने हो, चुडा न खाली खाली हुन्छ कि फेरि चुडा लगाएन भने बिर्सेछु यतातिर लगाउन। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब माइती घरतिर गएर के के गर्छु, कस्तो कस्तो भिडियो आउँछ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला। यदि हजुरहरूले यस्तो गर्नुभयो भने मैले हालेको भिडियो सबैभन्दा पहिला हजुरहरू सामु आइपुग्नेछ नोटिफिकेसन है। त्यही भएर च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला भन्दै म आजको दिनचर्या सुरु गर्छु। मेरो आजको न्यू डे न्यू भिडियोमा सबै मेरो युट्युब फ्यामिलीलाई स्वागत छ। सो गाइज, मैले बाबुलाई पनि स्कुलबाट लिएर आइसकेँ। अब चाहिँ नानीलाई पनि रेडी गरिदिइसकेँ। अब चाहिँ हामी लाग्छौँ माइततिर। अब घर ढोकासोका लगाएर जानु पऱ्यो साथीहरू। अब घर ढोकासोका लगाएर जानु पऱ्यो साथीहरू। के भन्छन्, बुढो चाहिँ अफिस जानुभएको छ, अहिले आउनुभएको छैन। म चाहिँ ढोकामा चाबी साबी लगाएर चाबी राखिदिएर जान्छु। हजुर, मेरो छोरी यता रेडी भइसकिन्, चिटिक्क परेर। यता छोरो रेडी भइसक्यो। अब चाहिँ हामी जान्छौँ। सो गाइस, मम्मीलाई र बुहारीलाई सरप्राइज दिने भनेर नभनिकन आएको। अब यहाँदेखि झोला बोकेर जान त गाह्रो पो पर्ला जस्तो छ। यहाँदेखि हेर्नु न, यत्रो बाटो छ क्या पुरै यो। यहाँदेखि लगभग 10-15 मिनट जति हिँडेर जानुपर्छ भित्र। अब छोरी बोक्ने कि बुहारी ब्याग बोक्ने, या छोरी र ब्याग, छोरी पनि ब्याग पनि बोकेर जान अलिक गाह्रो गाह्रो होला जस्तो छ। अब फोन गरौँ भने फेरि थाहा पाइहाल्छन्। अब होस्, बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै जान्छौँ आमा छोरी छोरा झोला बोक्दै। अब हेरौँ के हुन्छ।
मैले झोला बोक्ने हो तर।
मेरो छोरोले झोला बोक्छ तर म छोरी बोक्छु। अब जान्छौँ हामी। सरप्राइज! के छ हालखबर? बुहारीलाई सरप्राइज दिन आएको त बुहारी त यता कहाँ बारीको पुच्छरतिर पो रहेछ नि त हो। घाँस काटेर भ्याइयो। सरप्राइज दिने फोन नगरिकन आएको। ल हेर्नु हाम्रो स्याउली बजारको बारी, अनि त्यहाँ बिचमा मेरो बुहारी, अनि अमाजु, के अरे अमाजु भन्न आयो, माइजू, मल्जु सन्चै हुनुहुन्छ? ल म त यतैबाट आइदिएँ त, टेक्न हुन्थ्यो कि नै? भाग्यमानी भइदियो टाढैबाट।
भाग्यमानी भइदिया।
म ल मैले नि मल्जुलाई ढोकिदिएँ।
भाग्यमानी।
के छ मल्जुको हालखबर, ठिक छ?
सब ठिक छ।
ल स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा।
हेलो साथीहरू। म पनि
तोरीबारी कस्तो राम्रो भएको है।
के दिने हो एउटा?
ल मेरो छोरोले आउने बित्तिकै यहाँ पाजु घरमा घाँस काट्न लाग्छ। हात काट्लास् के घाँस काट्ने रहर लाग्यो होला त यसलाई।
एउटा खसी पालिदिनु, बाख्रा पाल्नु, भैँसी पालिदिनु।
घरमा त कहाँ गर्ने जाँगर आउँछ र, यहाँ त तपाईँहरूले गरेको देखेर जाँगर आएको।
मेरो घाँसको बिचल्ली भयो भान्जा यता नाति।
ओ नाति, घाँस जम्मै छिरल्दिछ है तैँले त। घाँस काटेको अरे यो भगवान्, घाँस काटेको ढङ्ग हेर्नु न। यो कस्तो खालको तोरी हो यस्तो? कति अग्लो, मान्छेभन्दा नि अग्लो छ हो यो तोरी त। के खालको तोरी हो यो? हेर्नु न कस्तो फलेछ फेरि, यति राम्रो फलेछ, कस्तो राम्रो फलेछ क्या।
लानु तपाईँहरूको लागि एउटा फ्रीमा।
कस्तो राम्रो फलेछ क्या। भिडियो बनाउनु मन लाग्यो तोरी फलेको देख्दाखेरि।
कस्तो लाग्ने हो अब।
सो गाइज, माइत आएको, मम्मी र अनि बुहारी चाहिँ उता पाजु घरतिर हुनुहुँदो रहेछ, अनि त्यहीँ भेट गरेँ, अनि मल्जूलाई पनि भेटेँ। अनि त्यसपछि हामी यता माइत आउँदै थियौँ। मेरो बुहारीले यहाँ धनियाँ चोर्न लागेछिन्, हेर्नु न, अर्काको बारीमा धनियाँ चोर्न लागेछिन्। ऊ उहाँ आन्टीहरूको बारी रहेछ, अनि धनियाँ टिप्छु है भनेर यता धनियाँ टिप्दैछिन्। कस्तो राम्रो रहेछ क्या धनियाँ पनि, कस्तो राम्रो, पुरा पुरै गर्राभरि यो धनियाँ नै रहेछ पुरै।
धनियाँ र चना।
अँ, धनियाँ र चना कस्तो राम्रो भएको के होइन, पुरा फुलेर कस्तो राम्रो देखेछ, फुलेछ पुरै। अनि यता मेरो बुहारीले धनियाँ चोर्दैछिन्। सो गाइस, माइत आइपुग्यो। माइत आउन नपाउँदा यहाँ मेरो छोरो साइकल लिएर उता कुदिसक्यो, साइकल चलाउनु दगुरिसक्यो उहाँ साइकल चलाउनलाई। उहाँ चाहिँ मेन रोडको बाटो, त्यति साइकल चलाउन दिन्न कि मैले, डर लाग्छ, गाडीहरू घुइँ घुइँ गाडीहरू हिँडेको हिँडेको गरे हुन्छ नि, त्यही भएर मैले साइकल चलाउन दिन्न। अनि कतिखेर पाजु घर जाउँला र साइकल चलाउन दाउ हेरेर बसेको हुन्छु, उतै पुगिसक्यो। भर्खर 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 सिकेको, अन्त भर्खर भर्खर सिकेको, छोरीले फेरि दादा गरिरहेको छु। भर्खर भर्खर सिकेको, खुब चलाउन मन लाग्छ उसलाई, अनि त्यही भएर पाजु घर आउने बित्तिकै साइकल लिएर कुदिहाल्छ। म चाहिँ भर्खर आइपुगेको, घाम डुब्न लाग्यो साथीहरू, अब के नै भिडियो बनाउनु थियो र। अनि यो चाहिँ मेरो माइती घर हो, ल हेर्नु होला साथीहरू, हेर्नु होला, हेर्नु होला। भर्खर भर्खर बन्दैछ, अझै पुरै राम्रोसँग बनिसकेको छैन साथीहरू, भर्खर भर्खर बन्दैछ, भर्खर भर्खर गेटहरू हालेको छ, अझै यसमा कलर गर्न बाँकी नै छ, अझै के के गर्नु छ, के के घरको पुरै फिनिसिङ गर्न त धेरै टाइम लाग्छ। अब यस्तै हो साथीहरू। ल आयो मेरो छोरो साइकल चलाएर, बाबै कतिखेर पाजु घर आम्ला र साइकल चलाउन दाउ हेरेर बसेको थियो। राम्रोसँग चलाऊ है। आज त माइत आएर होला मलाई त जाडो पनि भएको छैन। घर बस्दा त पुरा टोपी लगाएर ज्याकेट लगाएर बुढी आइमाई जस्तो भएर बस्थेँ बिहान। आज त घाम पनि लाग्यो नि, त्यही भएर होला कस्तो गर्मी गर्मी लाग्यो मलाई त आज त। माइत आएर हेर्नु साथीहरू, माइत आएपछि जाडो पनि हुँदो रहेनछ।
आज मैले फिल गरेँ।
अँ, आज मैले थाहा पाएँ। गाइस, बल्ल बल्ल तल्ल माइत आइपुग्यो। बुहारीलाई सरप्राइज दिनु भनेर आएको त के को झन् बुहारीले नै सरप्राइज दिएर त्यो बारीमा घाँस काट्न गएको मान्छे कता बाटोतिर हेरिरहेको, बाटोतिर हेरिरहेको छु, हामी आएको देखिहाल्यो नि बुहारीले। बारीतिर नहेर।
मैले बाटोतिर घाँस काट्दा आजै फेरि यसो बाटोतिर गएको कि मेरो आँखा देख्न देखेको।
अनि त बाटोमा आउँदै थियौँ, बारीबाट देखिहाल्यो। उहाँ पाजुको घर जानुभयो रहेछ, मम्मी र बुहारी दुइटै गएर रहेछन्। अनि उतै भेट भयो पाजु मल्जूसँग पनि। पाजु चाहिँ स्कुलतिर जानुभएको रहेछ, स्कुलको उसमा। अब स्कुल छुट्टी भएपछि आउनुहुन्छ।
भेट्न पाइएन।
भेट्न पाइएन। अब पाजुलाई चाहिँ भोलि भेट्ने, भोलि फेरि जाने है, नजिकै त हो, वारी गाउँ पारी गाउँ भेट भइहाल्छ। अनि मम्मी पनि उतै हुनुहुन्थ्यो, अनि सबैजना उतैबाट सँगै समेटिएर आयौँ। यस्तै भयो आजको दिन। अब साँझ परिहाल्यो, अब अरू त के भिडियो बनाउनु र साथीहरू, अब बेलुका भात पकाउने, खाने हो, सुत्ने हो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। अनि त्यसपछि छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला। यतिन्जेलसम्म भिडियो हेरेर साथ सपोर्ट दिनुभयो, माया गरिदिनु भयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। Bye bye.